9 वर्षसम्मको निरन्तरको सत्ता यात्राबाट रातारात प्रतिपक्षको बेन्चमा धकेलिनु पर्दा माओवादीलाई काङ्ग्रेस एमालेप्रति आक्रोश साथसाथै पीडा पनि छ। सत्ता बाहिर पुगेपछि माओवादीका अध्यक्ष दाहाल शक्ति आर्जनका लागि छटपटिएका छन्। विपक्षी कित्तामा धकेलिएका माओवादी अध्यक्ष दाहाल काङ्ग्रेस एमाले सहितको सरकार कमजोर बनाउन अनेकौं रणनीति बुनिरहेका छन्। संविधान संशोधन र राजनैतिक स्थायित्वको लक्ष्य लिएर बनेको यो सरकारले एकलौटे हिसाबले संविधान संशोधन गर्न खोजे सडक सङ्घर्षमा उत्रिने चेतावनी दिइसकेको छ। त्यसो त सरकारबाट बाहिरिएपछि संगठन सुदृढीकरण र पार्टी रूपान्तरणमा लाग्नुपर्ने माओवादी सरकारको खेदो खन्नमै व्यस्त देखिन्छ। एमालेप्रति आक्रामक देखिएको माओवादी नेपाली काङ्ग्रेससँग भने केही लचक देखिन्छ।
संविधानको निम्ति सबभन्दा बढी जीवन बलिदान गर्ने आँट गर्ने पार्टी माओवादी। यसलाई अझै देश र जनताको पक्षमा अग्रगामी यसको तपाईँको पुनर्संरचना संशोधन गर्नको निम्ति पनि अग्रस्थानमा रहन्छ माओवादी, तर पछाडि पार्नको लागि होइन। सत्ताबाट निक्लेपछि अलिकति जनतामा एउटा उज्यालो एउटा झिल्को गएको छ, त्यो सत्य पनि हो। जुन एउटा पृष्ठभूमिमा सरकार बन्यो र डेवानबाट सरकारले जे काम गर्दै आयो र अहिले बाढी पीडितसम्म आउँदाखेरि त सरकार निकम्पा नाङ्गो भयो क्या। उहाँले तपाईँको त्यो सरकारबाट निस्किँदै गर्दाखेरि संसदमा गर्नुभएको दिनुभएको स्टेटमेन्ट यी सारा कुराले त्यसमा चाहिँ अलिकति आशाको झिल्को पलाएको छ।
यो बीचमा माओवादी अध्यक्ष दाहाल र काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता समेत भएको छ। काङ्ग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकारप्रति असन्तुष्टि जनाउँदै सरकारले गति लिन नसकेको, सुशासन कायममा चुकेको र संविधान संशोधनका मुद्दा ओझेलमा परेको दावी गरेका छन्। सरकारसँग असन्तुष्ट रहेका काङ्ग्रेसका इतर समूहका नेताहरूलाई फकाएर माओवादी फेरि सरकारमा जाने ध्याउन्नमा छ।
हिजो गठबन्धन गर्दै गर्दा हाम्रा जे मागहरू थिए ती मागहरू यदि पुरा गरेन भने तिमीहरूको चाहिँ वैकल्पिक सरकार बन्न सक्छ है भनेर बार्गेनिङको रूपमा चाहिँ शेखर कोइरालालाई अगाडि सारेको अवस्था पनि हुनसक्छ। आन्तरिक कारणले मात्रै शेखर कोइरालाले त्यो किसिमको चाहिँ तहमा बोल्नुभयो भन्ने कुरामा त्यति विश्वास गर्न नसकिने पनि हुनसक्छ कि भन्दा उहाँलाई चलाउने शक्तिले नै उहाँलाई चलाइरहेको हो कि। बाह्य शक्तिले नेपालमा राजनीतिक स्थिरता चाहँदैन, यो वा त्यो नाममा जहिले पनि धमिलो पानी, राजनीतिक पानीलाई धमिलो बनाउन चाहिरहन्छ। त्यसकारण कुनै न कुनै शक्तिलाई ती शक्तिहरूले प्रयोग गरिरहेका हुन्छन् र उहाँ कतै त्यसरी त प्रयोग भइरहनु भएको छैन भन्ने एउटा चाहिँ आशंका सिर्जना भएको छ। तथापि सरकारका गतिविधिहरूले चाहिँ उहाँले भनेको कुरामा सत्यता छ।
त्यसो त शेखर तिनै नेता हुन् जसले यसअघि काङ्ग्रेस र माओवादीको सरकार हुँदा राजनैतिक स्थायित्वका लागि एमालेसँग मिल्नुपर्ने भन्दै वकालत गर्दै हिँडेका थिए। अहिले फेरि एमालेसँगको गठबन्धन फलदायी हुन नसकेको टिप्पणी गर्दै आइरहेका छन्। गठबन्धन दलका नेताहरूको अविश्वासको बोलीका कारण सरकार धर्मरमा पर्दै गएको छ। साथै प्रतिपक्षी दल माओवादी सत्तामा जान पाउने आशमा विभिन्न षड्यन्त्र बुन्दै सरकारलाई धम्काइरहेका छन्। गठबन्धनप्रति विदेशी शक्तिहरू समेत सन्तुष्ट नभएका बेला अहिलेको सरकार दशैं मानेर ढल्ने कतिपयको विश्लेषण समेत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।